सतमार्ग भनेको यो लोकमा पनि परलोकमा पनि मान्छेको आत्मा हाम्रो धार्मिक हिसाबले के भन्छ त भन्दाखेरि मान्छेको आत्मा मर्दैन भन्छन्। जुनसुकै धर्मले पनि भन्छन्, हिन्दू धर्मले पनि भन्छन्, किराँत धर्मले पनि भन्छन्, बुद्ध धर्मले पनि भन्छन्, इसाई धर्मावलम्बीहरूलाई पनि त्यही भन्छ। र संसारको यो बाइन मिलेको छ। त्यसले गर्दाखेरि आत्मा हाम्रो मर्दैन। आत्मा यो लोक परलोकको निमित्त हामी यो लोकमा कर्म गर्छौँ, परलोकको लागि धर्म चाहिन्छ क्या, परलोकको लागि राम्रो थलो चाहिन्छ, त्यसको निम्ति हामीले खेती गर्दैछौँ। र तपाईँले मामा हाङवाको कुराहरू छ, फुलमालाको कुराहरू छ, यो लोक परलोक सबै पवित्र होस् भनेर हामीले यो कर्म गरिराखेका छौँ। र हामी हाम्रो आत्मा हामी एक दिन मरेर जान्छौँ त हाम्रो आत्मा मर्दैन र हामी पनि मर्दैनौँ। हाम्रो लुगा फेर्नु जान्छौँ। लुगा पुरानो हो भने त्यसलाई रुखमा झुन्डै राखेर हुन्छ कि, त्यसलाई ढुङ्गामा हुन्छ कि, एउटा कोठामा हुन्छ कि, झुन्डै राखेर बाहिर काम गर्नु गएको जस्तो, काम गर्नु गएको जस्तो हामीले त्यो लुगा झुन्डै राखेर आत्मा अर्को नयाँ लुगा लाउनु हामी जान्छौँ र अर्को नयाँ लुगा लगाएर हामी यसै पृथ्वीमा आउँछौँ। र हामी धार्मिक नियमले चाहिँ त्यही देखाउँछ, हामी जुनै जुनै पृथ्वी आकाश रहन्जेल हामीले त्यो चक्र चाहिँ घुमिरहन्छ। त्यसले गर्दाखेरि हामीले यो समयमा, हामीले यो युगमा, यो जमानामा राम्रो गरिराख्यौँ भने हामी भोलि सभ्य भएर जन्मिन्छौँ। हामी धेरै दिमाग लिएर जन्मिन्छौँ, धेरै ज्ञान बोकेर आउँछौँ। हो, त्यो ज्ञानलाई पृथ्वीमा छराउँछौँ। जस्तो अहिले वैज्ञानिकहरू छ नि, वैज्ञानिकहरू यस्तो एउटा सभ्य छ, एउटा भेगन भन्छ क्या, केही नखाने एउटा वैज्ञानिक हुन्छ। त्यो खानाहरू सबै अहिले आइटम बम बनाउने, हाइड्रोजन बम बनाउने, फाइटर बनाउने, यी विभिन्न बमका कुराहरू बनाउने, चन्द्रमा जाने र संसार यो चन्द्रमा यो ब्रह्माण्डमा भ्रमण गर्ने शक्ति प्राप्त गरेको छ क्या यिनीहरूले। हो, त्यसरी हामी शक्ति प्राप्त गर्नुपर्छ। र म के भन्छु भने त्यो भेगनले दुध पनि खाँदैन। हामी त अर्ध भेगन हौँ, दुध त खान्छौँ हामीले। मासुमा खानेले मासु खान्छ, नखानेले खाँदैनौँ, त्यसरी बसिरहेको छ। त्यो भेगनले त दुध पनि खाँदैन, मासु पनि खाँदैन, त्यो हरियो सागमा किरा हुन्छ त्यो पनि खाँदैन यिनीहरूले त। त्यस्तो तिनीहरू सबै वैज्ञानिक भएका छन्। विज्ञान अहिले यिनीहरूले ठुल्ठुलो रचना गरिराखेका छ। अब संसारमा के हुन्छ भने एक दिन अब 25 वर्ष पछाडि मान्छे नै ईश्वर बन्छ क्या, दोस्रो ईश्वर, सेकेन्ड ईश्वर मान्छे नै हुन्छ। त्यसले गर्दाखेरि हामी अब त्यसमा पुग्नु त हामी कहिले हो कहिले हो होइन, तर पनि प्रयास गरौँ, हामी पुग्छौँ। हामीले प्रयास गरौँ पुग्छौँ, र प्रयास नगरेर त पुग्दैनौँ। हामी त्यो चिन्तन हाम्रो जाति हाम्रो मार्गले लिनु पर्यो। हामी संसार कहाँ पुगिसक्यो भन्ने कुरा सोच्नु पर्यो। र हामी त कस्तो छौँ भने गाउँघरमा गयौँ भने अचम्म लाग्छ। म गाउँघरमा जान्छु, हाम्रो मान्छे त्यो ठुटामा बाजिराखेका हुन्छ, ऊ त्यो कुलोमा बाजिराखेका छन्, ऊ त्यहाँ त्यो घरको निम्ति पनि बाजिराखेका हुन्छन्। त्यस्तो मान्छेहरू अब त्यो थलोमा कहिले पुग्नुपर्ने हो त? यो कुरा हामीले चिन्तन लिनुपर्छ क्या। हाम्रो धर्मावलम्बीहरूले हामी अलिकति कुरो बुझ्ने त भएको छौँ, हामी अलिक विचित्र भएका छौँ। हामी गयौँ गयौँ त्यो चिन्डो जस्तो नि बिजुलीमा माथि आधा बिल्टोमा पुगेर बसेका छौँ। त्यसले हामीले छिचोल्नु छ। हामी जुन दिन त्यो दिन छिचोल्छौँ त्यो थलोमा हामी पुग्छौँ। र अरू हाम्रो समाजहरू, सभ्य समाजहरू अहिले बोल्नु, लेख्नु, पढ्नु, भाषण गर्नु, हरेक गर्नु एकदम छिटो छ, बिजुली गतिशील पुगेको छ, यिनीहरू चोलुङमा पुगेको छ। त्यस्तै हाम्रो पनि चोलुङ छ, त्यो चोलुङमा पुग्नुपर्छ क्या। हाम्रो लिम्बूले चाहिँ चोलुङ भन्छ, त्यो लिम्बू भाषामा चाहिँ त्यसलाई नालिकेन थङबेन चोलुङ, नासिसाके मिन्छेन चोलुङ, तुतुकेन तुम्याङ चोलुङ या लागे सुहङमा चोलुङ भनेर हामीले व्याख्या गर्छौँ क्या। त्यो चोलुङमा हामी पुग्नुपर्छ। त्यसैको लागि यो विश्व शान्ति, मानव एकता।
मान्छेले मान्छे चिन्नुपर्छ, म को हो, कहाँबाट आएको हो, मेरो के हो भन्ने कुरा आफै पनि चिनिनुपर्छ। यो कुरा।